आगामी बर्खायाममा बंगलादेशलाई पनि विद्युत बिक्री गर्ने नेपालको तयारी, भारतसँग सहमतिका लागि फागुन पहिलो साता वार्ता हुँदै। पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स परीक्षण सिंगापुरमा गरिने। भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदै प्रधानमन्त्री मोदीमाथि बनाएको डकुमेन्ट्रीमा लगाइएको प्रतिबन्धले प्रेस स्वतन्त्रता धरापमा पर्ने अन्तर्राष्ट्रिय संस्थाको चेतावनी। र काराबाओ कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड विजयी, नटिङ्गम फरेस्ट 3-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
नेपालले आगामी बर्खायाममा बंगलादेशलाई पनि विद्युत बिक्री गर्ने तयारी गरेको छ। यो वर्षको बर्खायाममा भारतमा 10.5 अर्बको विद्युत बिक्री गरेको नेपालले आगामी वर्ष विद्युतको बजार बंगलादेशमा पुर्याउने तयारी गरेको हो। भारतकै ट्रान्समिसन लाइन प्रयोग गरेर आगामी वर्ष बंगलादेशमा 50 मेगावाट विद्युत बेच्ने गरी तयारी भइरहेको ऊर्जा जलस्रोत एवं सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो। यसअघि बंगलादेशमा विद्युत निर्यातका लागि भारतीय अवरोध हुँदै आएकोमा पछिल्लो समय सकारात्मक देखिएको उहाँको भनाइ छ। बंगलादेशमा विद्युत निर्यात गर्ने सम्बन्धमा आगामी फागुन पहिलो साता र भारत ऊर्जा सचिव स्तरीय संयुक्त बैठक बस्दैछ। भारतसँग र बंगलादेशसँग छुट्टा छुट्टै बैठकपछि त्रिदेशीय समझदारीको तयारी भएको हो। फागुनमा भारतीय पक्षसँग छलफल लगतै बंगलादेशसँग पनि वार्ताको तयारी भएको हो। ऊर्जा सचिव घिमिरेका अनुसार आगामी बर्खायाममा बंगलादेशलाई 50 मेगावाट विद्युत बेच्नु अघि नीतिगत रूपमा सबै तयारी पूरा हुनेछ। नेपालमा हाल 2200 मेगावाट हाराहारीमा विद्युत उत्पादन क्षमता भए पनि हिउँद याममा भने भारतमै निर्भर हुनुपर्ने अवस्था छ। भारतसँग आगामी फागुनमा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणबारे पनि छलफल हुने ऊर्जा सचिव घिमिरेले जानकारी दिनुभयो।
पोखरामा माघ 1 गते दुर्घटना भएको यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स परीक्षणका लागि सिंगापुर लगिने भएको छ। जहाज दुर्घटनाको प्राविधिक पक्ष विश्लेषण गर्न ब्ल्याक बक्स सिंगापुरको ट्रान्सपोर्ट इन्भेस्टिगेसन ब्युरोमा लैजाने निर्णय भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं विमान दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धि सागर लामिछानेले बताउनुभयो। दुर्घटनाका कारण पहिल्याउन महत्त्वपूर्ण मानिएको ब्ल्याक बक्समा रेकर्ड भएका गतिविधि अध्ययन तथा विश्लेषणका लागि जाँचबुझ समितिको 3 सदस्यीय टोली भोलि सिंगापुर जाने तयारीमा रहेको सहसचिव लामिछानेको भनाइ छ। परीक्षणका क्रममा फेला परेका तथ्यमा थप अध्ययन तथा विश्लेषण गरी टोली एक हप्तामा नेपाल फर्किने उहाँको भनाइ छ। ब्ल्याक बक्सको परीक्षण गर्ने संसारभरका प्रयोगशाला मध्ये सिंगापुर सरकारले स्थापना गरेको ब्युरो विशेष सुविधा सम्पन्न प्रयोगशाला मानिन्छ। हवाई दुर्घटना जाँच तथा हवाई क्षमता अभिवृद्धि सम्बन्धमा सिंगापुर, बेलायत र फ्रान्ससँग नेपालको सम्झौता रहेकाले परीक्षण निशुल्क हुने जनाइएको छ।
विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मुलुकभर आज श्री पञ्चमी पर्व मनाइँदैछ। सूर्य उत्तरतिर लागि दिन लामो र रात छोटो हुने तथा वसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आजकै दिनबाट बालबालिकाहरूलाई औपचारिक रूपमा अक्षर आरम्भ गराउने प्रचलन छ। सरस्वती पूजाका अवसरमा विद्यार्थी, शिक्षक, साहित्यकार, चित्रकार, गायक, नर्तक लगायत विद्या साधकले आआफ्ना कला साधनाका सामग्रीको विशेष पूजा गर्ने गर्दछन्। त्यस्तै विद्यालयहरूमा पनि विशेष तरिकाले सरस्वती पूजा मनाउने प्रचलन छ। बौद्ध धर्मावलम्बीले पनि विद्याका प्रतीक मञ्जुश्री चीनबाट उपत्यका प्रवेश गरेको दिन मानी सरस्वतीको मूर्तिलाई ज्ञानका प्रतीक सम्बुद्ध भनी एउटै मूर्तिमा बेग्ला बेग्लै आस्थाका साथ पूजा आराधना गर्ने धार्मिक सहिष्णुताको अनुपम प्रचलन रहेको छ।
यसैबीच वसन्त पञ्चमीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण र सरस्वती पूजा औपचारिकता मात्रै नभई जीवनलाई सदैव ऊर्जाशील बनाइराख्ने र नवीन सृजनाका लागि प्रेरित गरिरहने अवसर रहेको बताउनु भएको छ। यस पर्वका माध्यमबाट मौलिक संस्कृतिको संरक्षण एवं सम्वर्धनका साथै मुलुकको सामाजिक तथा सांस्कृतिक विविधताका बीचमा एकता कायम गरी राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन समेत योगदान पुग्ने राष्ट्रपति भण्डारीले शुभकामना सन्देशमा विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँको बसन्तपुरमा रहेको हनुमान ढोकाभित्रको नासल चोकमा राष्ट्र प्रमुखको उपस्थितिमा वसन्त श्रवणको आयोजना गर्नुका साथै विभिन्न स्थानमा रहेका सरस्वतीका मन्दिरमा पूजा आजना गर्ने चलन छ। यस दिन ललितपुरको लेलेमा रहेको सरस्वती कुण्ड, काठमाडौँको नील सरस्वती मन्दिर र भक्तपुरको सरस्वती खेलमा रहेको सरस्वतीको मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। यो दिनलाई अत्यन्तै शुभ दिन मानिने हुनाले विभिन्न धार्मिक अनुष्ठान, बिहे, व्रतबन्ध, पास्टी लगायतका शुभ कार्यका लागि साइत जुराउनु नपर्ने मान्यता छ। बालबालिकालाई अक्षरारम्भ गर्न नाक कान छेड्न पनि यस दिनलाई उपयुक्त साइत मान्ने गरिन्छ।
माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा सरकारको काम कारवाहीको समीक्षा, राष्ट्रपतिको निर्वाचन, पार्टी एकता लगायतका विषयमा छलफल हुने स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले जानकारी दिनुभयो। माओवादी केन्द्रले राष्ट्रपतिको निर्वाचन अघि नेपाल समाजवादी पार्टी नेसपासँग एकीकरण प्रक्रिया टुङ्ग्याउने तयारी गरेको छ। नेता कृष्णबहादुर महरा नेतृत्वको कार्यदलले तयार पारेको एकीकरण सम्बन्धी खाकाका सम्बन्धमा आजको बैठकमा छलफल हुने बताएको छ। कम्तीमा नेसपासँग एकीकरण र अन्य वाम घटक दलबीच मोर्चा बनाउने विषयमा छलफल हुने स्थायी कमिटी सदस्य पोखरेलले बताउनुभयो। यस्तै पार्टी नेतृत्वमा सरकार बनेको एक महिनामा भएका कामको पनि समीक्षा हुने नेताहरूले बताएका छन्। पार्टीको संगठनात्मक संरचनालाई पूर्णता दिने विषयमा पनि आज छलफल हुने पोखरेलको भनाइ छ।
नेपाल स्थित जर्मनी दूतावासले बेल्जियमका लागि भिसा प्रक्रियाका सबै सेवा स्थगित गरेको छ। दूतावासले जारी गरेको सूचनामा नेपाल स्थित दूतावासबाट बेल्जियमका लागि हुँदै आएको भिसा प्रक्रियाका सबै सेवा स्थगित भएको उल्लेख छ। दूतावासबाट बेल्जियमका लागि भिसा प्रक्रिया अबदेखि गर्न सम्भव नरहेकाले सो सेवा स्थगन गरिएको जर्मनको दूतावासले जनाएको छ। सो निर्णय जनवरी 4 तारिकदेखि लागू भइसकेको समेत दूतावासले स्पष्ट पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदैछ। नयाँ दिल्लीको कर्तव्य पथमा आयोजना गरिने वृहत परेड मार्फत मुलुकको सैन्य शक्ति प्रदर्शन गर्दै भारतले आफ्नो गणतन्त्र दिवस मनाउँदैछ। सन् 1950मा जनवरी 26मा भारत गणतन्त्रात्मक मुलुक घोषणा भएको थियो। बेलायतबाट स्वतन्त्र भएपछि सार्वभौम अधिकार सम्पन्न भारत सरकारले नयाँ संविधान जारी गरेको दिनमा गणतन्त्र दिवस मनाउने गरेको हो। सन् 1947 अगस्त 15 का दिन बेलायतबाट स्वतन्त्र भएको भारतमा सन् 1950को जनवरी 26मा संविधान लागू भएको थियो। ससाना राज्यमा राजाहरूले शासन गरिरहेको अवस्थालाई बदल्दै भारतीय संविधानले गणतन्त्र घोषणा गरेको थियो। दिवस मनाउने क्रममा भारतले मुलुकको सैन्य शक्तिसहित विविधता प्रदर्शन गरिने जनाएको छ। इजिप्टका राष्ट्रपति अब्देल फतेह अल सिसीलाई भारत सरकारले गणतन्त्र दिवस समारोहको विशेष अतिथिका रूपमा निम्ताएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमाथि बनाएको डकुमेन्ट्रीमा लगाइएको प्रतिबन्धले प्रेस स्वतन्त्रता धरापमा पर्ने केही अन्तर्राष्ट्रिय संस्थाले चेतावनी दिएका छन्। सङ्कटकालीन शक्तिको प्रयोग गर्दै बीबीसीको डकुमेन्ट्रीमाथि प्रतिबन्ध लगाइएको हो। युट्युब र ट्विटरलाई पनि सो डकुमेन्ट्रीको लिङ्क बन्द गर्न भारतको सञ्चार तथा प्रसारण मन्त्रालयले निर्देशन दिएको छ। इन्डिया the Modi question नामक सो डकुमेन्ट्रीलाई भारत सरकारले प्रधानमन्त्री विरुद्धको प्रोपोगान्डाको संज्ञा दिएको छ। प्रधानमन्त्री मोदी गुजरातको मुख्यमन्त्री हुँदा भएको दङ्गामा 1000 जनाको मृत्यु भएको विषय सो डकुमेन्ट्रीमा समेटिएको छ। मारिनेमा अधिकांश मुस्लिम अल्पसंख्यक थिए। भारतीय जनता पार्टीको सरकारले आफ्नो शक्तिलाई थप बृहत बनाउँदै शक्तिको दुरुपयोग गरिरहेको आरोप लागेको छ। पत्रकार सुरक्षा सम्बन्धी संस्थाले भारत सरकारले प्रेस स्वतन्त्रता संकुचन गरेको दावी गरेको छ। यसैबीच सो डकुमेन्ट्रीको प्रतिबन्धका सन्दर्भमा भारतभित्रबाट पनि विरोध भइरहेको छ। प्रतिपक्षी दल कङ्ग्रेस आईसहित विभिन्न विश्वविद्यालयका गैर भाजपा समर्थित विद्यार्थी संगठनले चर्को विरोध गरेका छन्। नयाँ दिल्लीस्थित जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयूका विद्यार्थीले पनि विरोध प्रदर्शन गरेका छन्।
अब खेल प्रसङ्ग। पोखरामा जारी टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ नेपाल एफएफ क्लब र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहिले केही बेरमा सुरु हुनेछ। बिहान 11 बजे हुने आजको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै आज हुने पुरुषतर्फको दुई मध्ये पहिलो खेलमा गण्डकी प्रदेश र सेन्ट जोसेफ भाज क्लब बीच प्रतिस्पर्धा हुनेछ। पोखरा रङ्गशालामा यी दुई टोली बीचको प्रतिस्पर्धा दिउँसो 1 बजे पछि सुरु हुनेछ। दिउँसो 3 बजेपछि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको पुरुष टोली बीच प्रतिस्पर्धा हुनेछ।
काराबाओ कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। गैराती भएको खेलमा म्यान युनाइटेडले नटिङघम फरेस्टमाथि 3-0 को जित निकालेको हो। खेलको छैटौं मिनटमा मार्कस रासफोर्डले गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाएको खेलमा 45औं मिनटमा बुट वेगहर्स्टले गोल गरेका थिए। पहिलो हाफमै 2-0ले पछि परेको नटिङघम फरेस्ट खेलमा फर्कन सकेन। खेलको 89औं मिनटमा ब्रुनो फर्नान्डेजले गोल गरेपछि म्यान युनाइटेड 3-0ले विजयी भएको हो। दुई टोली बीचको दोस्रो लेग आगामी बुधबार ओल्ड ट्राफोर्डमा हुनेछ। हिजो भएको अर्को सेमिफाइनल खेलको पहिलो लेगमा न्यू क्यासल युनाइटेडले साउथ ह्याम्पटनलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। आगामी बर्खायाममा बङ्गलादेशलाई पनि विद्युत बिक्री गर्ने नेपालको तयारी, भारतसँग सहमतिका लागि फागुन पहिलो साता वार्ता हुँदै। पोखरामा दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स परीक्षण सिंगापुरमा गरिने।
भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदै प्रधानमन्त्री मोदीमाथि बनाएको डकुमेन्ट्रीमा लगाइएको प्रतिबन्धले प्रेस स्वतन्त्रता धरापमा पर्ने अन्तर्राष्ट्रिय संस्थाको चेतावनी। र काराबाओ कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड विजयी, नटिङ्गम फरेस्ट 3-0ले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।